तपाईलाई यदि माइक्रोसफ्ट अफिस वर्डको कुनै डकुमेन्टमा वाटरमार्क राख्नु छ, चाहे त्यो वाटरमार्क टेक्स्टवाला होस् अथवा पिक्चरवाला, वाटरमार्क राख्नु छ भने कसरी राख्न सकिन्छ त्यसको बारेमा आजको यो भिडियोमा हामी जान्नेछौँ। जसको लागि मैले माइक्रोसफ्ट अफिस वर्डलाई ओपन गर्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले ब्ल्याङ्क पेजमा क्लिक गरेको छु र ब्ल्याङ्क पेजमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ लेआउटबाट मैले अलिकति मार्जिन मिलाउँछु अथवा साइजहरू, कोलन्सहरू, ओरिएन्टेसन मिलाउँछु अथवा भनौँ पेज सेटअप गर्छु र अलिकति प्याराग्राफ मिलाउँछु। अहिले तपाईँ देख्न सक्नुहुन्छ म होम ट्याब मेनुमा छु, होम ट्याबमा क्लिक गरेको छु र त्यसपछि तपाईँ डिजाइन ट्याबमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई वाटरमार्क राख्नु छ भने डिजाइन ट्याबमा क्लिक गर्नुहोस् र यता कर्नरतिर तपाईँले देख्न सक्नुहुन्छ वाटरमार्क भनेर लेखिएको छ, यो अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले कस्टम वाटरमार्कमा क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ कस्टममा क्लिक गरेको छु र त्यसपछि टेक्स्ट वाटरमार्क भनेर लेखिएको छ, यसमा चाहिँ तपाईँले ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोस्। त्यसपछि टेक्स्टमा गएर तपाईँले यहाँ दिएका लिस्टहरूबाट एउटा राख्न सक्नुहुन्छ, जस्तो कि do not copy भनेर, अथवा तपाईँले यहाँ चाहिँ आफ्नो कस्टम टेक्स्ट राख्नु छ भने चाहिँ यो सबैलाई हटाएर तपाईँले आफ्नो कस्टम नेम चाहिँ यहाँ टाइप गर्नु होला, जस्तो मैले यहाँ गरेको छु। र फन्ट चुज गर्नुहोस्, तपाईँलाई कुन फन्ट ठिक लाग्छ, तपाईँले नेपाली, अङ्ग्रेजी जुन पनि राख्न सक्नुहुन्छ। र साइजमा तपाईँले अटो नै राख्नुभयो भने एकदम उपयुक्त हुन्छ। र कलरमा तपाईँलाई आफ्नो आवश्यकता अनुसार कुन कलर राख्नु छ त्यो तपाईँले चुज गर्नुपर्ने हुन्छ है। जस्तो मैले यहाँ ब्ल्याक र त्यसपछि ओके अप्सनमा क्लिक गरेँ भने यो प्रकारको टेक्स्ट वाटरमार्क तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँलाई पिक्चर वाटरमार्क राख्नु छ भने के गर्ने, त्यसको लागि फेरि वाटरमार्कमा क्लिक गर्नुहोस् र त्यसपछि कस्टम वाटरमार्क र त्यसपछि तपाईँले पिक्चर वाटरमार्कमा क्लिक गर्नुपर्ने हुन्छ र सेलेक्ट पिक्चर गरेर तपाईँको फोटो कुन ठाउँमा छ अथवा पिक्चर भएको लोकेसनबाट तपाईँले इन्सर्ट गर्नुपर्ने हुन्छ। जस्तो मैले डाउनलोडमा सेभ गरेर राखेको छु र यसमा क्लिक गरेर ओके गरिदिन्छु। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ अटो छ, यो सबैले तपाईँलाई अटो राखिदिनुहोस्। जस्ट ओके अप्सनमा मात्रै क्लिक गर्नुभयो भने यो प्रकारले तपाईँले कस्टम वाटरमार्क तपाईँको यसरी रहनेछ है त। अब यसमा चाहिँ तपाईँले आफ्नो आवश्यकता अनुसारको डकुमेन्टलाई चाहिँ म्यानेज गर्न सक्नुहुनेछ अथवा टाइपिङ गर्न सक्नुहुनेछ अथवा भनौँ तयार गर्न सक्नुहुनेछ है त। माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ तपाईँले यो तरिकाले चाहिँ वाटरमार्क, टेक्स्ट वाटरमार्क अथवा पिक्चर वाटरमार्क चाहिँ राख्न सक्नुहुनेछ है।